फोथ्राइभ स्पोर्ट्सले PMWC miss गर्ने डर धेरै देखिएको छ। रोयल ड्रागन स्पोर्ट्सको नयाँ लाइनअप लिक भएको छ। क्यारी मिनाटीको फोटोमा इन्डियन पब्जी बीजीएमआईले किन ब्यानवाला फोटो अपलोड गर्यो र म्याटर के थियो होला? सिफु सरको फेक आइडी बनाएर पैसा मागेको घटना बाहिर आएको छ। बराइन टिमले ENC 2026को रुल्स ब्रेक गरेको छ। DRS गेमिङले फाइनली सेक्सुको अफिसियल एनाउन्समेन्ट पब्लिक गरेको छ। PMWC को ग्रुप ड्र कहिले हुन्छ होला र PMNC फलको कडा नियम लागू भएको छ। न्युज एन्ड अपडेटहरू धेरै रहेका छन्, त्यसैले आफ्नो चिया बिस्कुट उठाउँदै सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। फोथ्राइभ स्पोर्ट्सको लागि PMWC visa प्रक्रियाले निकै चिन्ताजनक मोड लिएको छ, जहाँ टिमका प्लेयर नकीले दिनुभएको जानकारी अनुसार अहिलेसम्म टिमका कुनै पनि खेलाडीको भिजा प्रोसेस सुरु हुन सकेको छैन। नकीले स्पष्ट पारेका छन् कि टिमका 5जना प्लेयर मध्ये केवल फलकको मात्र अपोइन्टमेन्ट तय भएको जानकारी दिनुभएको छ, जबकि बाँकी खेलाडीहरूको भिजा अपोइन्टमेन्ट नआउँदा PMWC गुमाउन सक्ने जोखिम बढेको छ। नकीका अनुसार फ्रान्सका लागि आवश्यक पर्ने सेन्जेन भिजा प्रक्रियाले लामो समय लिने गर्दछ र यसरी समयमा भिजा प्रक्रिया अगाडि नबढ्नु टिमका लागि ठूलो चुनौती बनेको छ। यदि समयमा भिजा प्राप्त गर्न नसकेको खण्डमा यो ठूलो टुर्नामेन्टमा भाग लिन नपाउने अवस्था आउन सक्ने र त्यसले टिमको मेहनत र खेलको औचित्य नै समाप्त हुने भन्दै उनले आफ्नो गम्भीर चिन्ता र असन्तुष्टि व्यक्त गरेका छन्। यो टपिकबारे तपाईहरू के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
यार सारे प्लेयर्स का वीजा इशू, किसी को नहीं मिला। अपॉइंटमेंट वाला सीन सबका डन हो नहीं ना, अपॉइंटमेंट ही नहीं आ रही। अपॉइंटमेंट आ जाए तो पता चले कि लाइक हाँ हमारा वीजा प्रोसेस स्टार्ट हो गया। अपॉइंटमेंट ही नहीं आ रही, सिर्फ फलक का अपॉइंटमेंट आया है, बस फलक का हो गया है। बाकी हम चारों में से किसी का नहीं हुआ, हम पांचों का, हम पांच के छह जितने बंदे, पांच बंदे, शाहीन भाई भी ना, हम पांचों का एक का भी नहीं आया, सिर्फ फलक का आया हुआ है। फलक का भी अपॉइंटमेंट आया हुआ है, वीजा नहीं आया। हम सबका तो अपॉइंटमेंट भी नहीं आया। अल्लाह खैर करे यार, देखते क्या होता है। ये भी अगर मिस होगा ना तो भाई ये फायदा ही नहीं गेम का। वर्ल्ड कप मिस नहीं कर सकते यार, वर्ल्ड कप बिल्कुल भी मिस नहीं कर सकते। फ्री फायर वाले पहुंच गए हैं, इनका मसला है। वालेकुम सलाम। यार वाकई फ्री फायर वालों को 12 दिन में वीजा मिल गया था, हमारा तो 12 दिन सिर्फ अप्लाई किए को हो गया, अभी तक नहीं आया। कभी सोचा नहीं था वर्ल्ड कप में वीजा इशू होगा। अल्लाह पाक खैर करेगा। पेरिस वाला टूर्नामेंट कब है, उसी की बात हो रही है यार। पिछले साल तो नहीं हुआ, पिछले साल तो यार वो था सऊदिया था ना, सऊदिया का पाकिस्तानियों को आराम से वीजा मिल जाता है। इस बार है पेरिस, फ्रांस। फ्रांस का होता है शेंजन वीजा, शेंजन वीजा में टाइम लगता है, लेकिन हमें वहाँ के गवर्नमेंट से सपोर्ट है।
I got the Hawkeye medal.
मसला होना नहीं चाहिए।
अब अर्को टपिकतर्फ लागौँ। रोयल ड्रागन स्पोर्ट्समा एक्जाम्पलको कमब्याक हुने आशामा धेरै अडियन्सहरू रहेका थिए, तर अहिले त्यो आशा लगभग समाप्त भएको देखिन्छ, किनभने रोयल ड्रागन स्पोर्ट्सको नामबाट खेलिरहेको लाइनअप वास्तवमा पेक्काको टिम the four एलिमेन्ट्सका प्लेयरहरू रहेको सङ्केत बाहिर आएको छ। विशेष कुरा के भने यो जानकारी अन्य कुनै स्रोतबाट होइन, पेक्काकै लाइभ स्ट्रिमबाट लिक भएको कुरा हो। टुर्नामेन्टमा रोयल ड्रागन स्पोर्ट्सको नामबाट खेलेका प्लेयर र पेक्काको लाइभ स्ट्रिममा जोइन भएका प्लेयरको नाम एउटै म्याच भएको देखिएको छ। यसअघि रोयल ड्रागन स्पोर्ट्सले आफ्नो लाइनअपमा अफिसियल खेलेका प्लेयर जोइन हुने कुरा हामीलाई इन्स्टाको मार्फत जानकारी दिएका थिए, तर अहिलेको लाइनअप हेर्दा पेक्का मात्र PMSL 2024 official खेलेको प्लेयर देखिएका छन्। पेक्काले 2024 को PMSL मा KSX बाट हिमसनसँग खेलेका थिए र बाँकी प्लेयरहरूको ब्याकग्राउन्ड भने अहिलेसम्म कुनै अफिसियल जानकारी छैन, त्यसैले त्यसबारे थप जानकारी आगामी दिनमा मात्र स्पष्ट हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी सर्भाइभल रुम्बल डे 2 को ओभरअल र्याङ्किङ हेर्दा म्याक्स बेलले #1 पोजिसन कब्जा गर्न सफल भएको छ भने T2K sports #2 पोजिसनमा रहेको छ। त्यसै गरी नेपाली टिममध्ये ASL #6 position, DRS gaming #7 position र होरो स्पोर्ट्स #8 पोजिसनमा छन्। यता इन्डियन टिम कङ्क्र्यू भने #10 पोजिसनमा रहेका छन्। अब अन्तिम चरणको प्रतिस्पर्धा हेर्न भने निकै मजा आउने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। केही दिन अघि भारतको BGMI official पेजले फेमस क्रिएटर क्यारी मिनाटीलाई टार्गेट गरेको जस्तो देखिने क्यारी not allow भन्दै ब्यानवाला चिन्ह भएको फोटो पोस्ट गरेपछि सोसल मिडियामा ठूलो चर्चा भएको थियो। धेरै अडियन्सले क्यारी मिनाटी र बीजीएमआई बीच साँच्चीकैको कन्ट्रोभर्सी भएको हो कि भन्ने विश्वास गरेका थिए, जसका कारण आखिर बीजीएमआईले यस्तो पोस्ट किन गर्यो भन्ने प्रश्नहरू लगातार उठेका थिए। तर पछि वास्तविकता फरक रहेको खुलासा भयो। बीजीएमआईले क्यारी मिनाटीसँग सम्बन्धित अर्को प्रमोसनल कन्टेन्ट पब्लिक गर्दै "नुब is not allowed" भनेर कन्टेन्ट अपलोड गर्नुको साथै फेक ड्रामा भएको स्पष्ट भयो। यसबाट सुरुमा गरिएको पोस्ट केवल अडियन्समा हाइप र क्युरियोसिटी सिर्जना गर्न बनाइएको प्रमोसनल ड्रामा रहेको पुष्टि भएको छ। यद्यपि धेरै अडियन्सले यस्तो मार्केटिङ स्ट्राटेजीले अनावश्यक रूपमा भ्रम फैलाएको र अडियन्सलाई झुक्क्याउने काम गरेको भन्दै यसको आलोचना गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। लामो समयपछि डिआरएस गेमिङले सेक्चुलाई आधिकारिक रूपमा आफ्नो रोस्टरमा welcome गरेको छ। तर यो नेपाली स्पोर्ट्स कमिटीका लागि कुनै नयाँ वा सकिङ दिने खबर भने होइन, किनकि धेरै अघिदेखि नै सेक्चु डिआरएस गेमिङबाट खेलिरहेका छन् भन्ने कुरा सबैलाई थाहा थियो। त्यसैले यो अनाउन्समेन्ट औपचारिक कन्फर्मेसन मात्र बनेको देखिन्छ। साथै डिआरएस गेमिङले प्लेयर एनाउन्समेन्ट गर्न उपयुक्त सायद कुरेर बसेको हुन सक्ने अनुमान गर्न सकिन्छ। अब भने आधिकारिक घोषणा भएसँगै सेक्चुको डिआरएस गेमिङको यात्रा पूर्ण रूपमा कन्फर्म भएको छ र आगामी टुर्नामेन्टमा उनले डिआरएस गेमिङको जर्सीबाट कस्तो प्रदर्शन गर्नेछन् भन्नेमा सबैको ध्यान केन्द्रित हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। PUBG mobile survival rumble day 2मा नेपाली प्लेयरहरूले ओभरअल एमभिपीमा आफ्नो बलियो दबाब देखाएका छन्। ओभरअल ऱ्याङ्किङमा टिटिके स्पोर्ट्सले #1 पोजिसन कब्जा गरेको छ भने सेगा टिटान #2 पोजिसनमा र कारो स्पोर्ट्स #3 पोजिसनमा रहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। डेडाइजका ओनर सिफु सरले आफ्नो नाम प्रयोग गरेर बनाइएको फेक एकाउन्टबाट मानिसहरूसँग पैसा मागिरहेको भन्दै सबैलाई सतर्क रहन आग्रह गर्नुभएको छ। उनले यस्तो एकाउन्टबाट म्यासेज आएमा कुनै पनि पैसा वा पर्सनल इन्फर्मेसन नदिन र तुरुन्त रिपोर्ट गरेर ब्लक गर्न अनुरोध गर्नुभएको छ। साथै सबैलाई सुरक्षित रहन पनि अपिल गर्नुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कप 2026 मेना क्वालिफायरलाई लिएर बहराइन नेसनल टिम कन्ट्रोभर्सीमा परेको छ। रिपोर्ट अनुसार पिएमजिओ मेना टिम केएचके स्पोर्ट्सको पुरा रोस्टर नै बहराइनको नेसनल टिमका रूपमा खेलिरहेको दावी गरिएको छ, जुन इएनसी रुल बुक अनुसार नियम विपरीत हुन सक्छ, किनभने 3v3 वा 4v4 फर्मेटमा एउटै अर्गनाइजेसनबाट म्याक्सिमम दुईजना प्लेयर मात्र खेल्न पाउने नियम रहेको छ। यदि यो दावी आधिकारिक रूपमा पुष्टि भयो भने बहराइन टिममाथि नियम उल्लङ्घनको कारबाही हुन सक्ने चर्चा अहिले स्पोर्ट्स कमिटीमा भइरहेको छ। यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरी सपोर्ट गरिदिनुहोला। अब अर्को टपिकतर्फ लागौँ। नर्थ अमेरिकाको नेपाली टिम स्ट्रेट आउटाले आफ्नो रोस्टरलाई थप मजबुत बनाउँदै ब्लेज र XP3लाई एन्ट्री फ्र्यागरको रूपमा टिममा welcome गरेको छ। अब यो दुईजना खेलाडीको आगमनसँगै स्ट्रेट आउटाले अन्य टुर्नामेन्टहरूमा कस्तो प्रदर्शन गर्नेछ, त्यो हेर्न भने निकै रमाइलो हुनेवाला छ। अब अर्को टपिकतर्फ लागौँ। अन्ली स्पोर्ट्सले आफ्नो रोस्टरमा PMCC 2025का च्याम्पियन र MVP रहेका क्रिसलाई आधिकारिक रूपमा welcome गरेको छ। युरोप बेसको यो नेपाली टिमले आफ्नो फायर पावर अझ बलियो बनाएको देखिएको छ। क्रिसको एन्ट्रीपछि अब आउने टुर्नामेन्टहरूमा अन्ली स्पोर्ट्सको नतिजा कस्तो रहनेछ, त्यो भने हेर्न बाँकी नै रहनेछ। अब अर्को टपिकतर्फ लागौँ। PMWC 2026को ग्रुप ड्र 16 जुलाईमा 4:30 बजेदेखि अफिसियली रूपमा हुने भएको छ। यस ग्रुप ड्रपछि सबै क्वालिफाइड टिम कुन ग्रुपमा पर्नेछन् भन्ने टुङ्गो लाग्ने भएकोले टुर्नामेन्टको यात्रा कस्तो हुनेछ भन्ने कुरामा स्पोर्ट्स फ्यानमा एक्साइटेड बढेको देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। PMNC फल 2026 सुरु हुन अघि टुर्नामेन्ट अर्गनाइजरले चिटिङ र एक्सप्लोइटेसन सम्बन्धी नियमहरूलाई निकै कडा बनाएको छ। अफिसियल रुल्स अनुसार कुनै पनि टिम वा प्लेयरले unauthorized third party software, hack, script, macro वा अन्य कुनै अनफेयर टुल प्रयोग गर्न पाउने छैनन्। त्यसै गरी गेमभित्रका बग, ग्लिच वा अनइन्टेन्डेड मेकानिकको फाइदा उठाउनु पनि पूर्ण रूपमा ब्यान गरिएको छ। एकाउन्ट सेयरिङ, रेन्टेड एकाउन्ट प्रयोग गर्ने, इम्पर्सनेसन वा बुस्टिङ जस्ता गतिविधि पनि नियम विपरीत मानिनेछ। यस्तै दुई वा दुईभन्दा बढी टिमबीच म्याचको रिजल्ट प्रभावित पार्ने उद्देश्यले मिलेमतो गर्ने वा ब्राइबरी, थ्रेट अथवा अन्य कुनै बाह्य प्रभाव प्रयोग गरेर म्याच फिक्सिङ गर्ने कार्यमा संलग्न भएको पाएमा सम्बन्धित टिम वा प्लेयरलाई तत्काल टुर्नामेन्टबाट डिस्क्वालिफाई गरिनुको साथै थप डिसिप्लिनरी एक्सन समेत लिन सकिने टुर्नामेन्ट अर्गनाइजरले स्पष्ट पारेको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ।
र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। नेपालबाट DRS गेमिङको फ्री फायर टिम अहिले EWC 2026का लागि पेरिस पुगिसकेको छ र अब सबैको ध्यान उनीहरूले खेल्ने टुर्नामेन्टको फर्म्याटमा रहेको छ। जुलाई 15देखि जुलाई 16सम्म हुने ग्रुप स्टेजमा 24वटा टिमलाई दुईवटा ग्रुपमा विभाजन गरिनेछ, जहाँ प्रत्येक ग्रुपमा 12वटा टिमहरू रहनेछन् र 12वटा म्याचहरू खेलाइनेछ। ग्रुप स्टेज सकिएपछि हरेक ग्रुपबाट टप 4 टिम सिधै फाइनलमा क्वालिफाई गर्नेछन् भने पोजिसन 5देखि पोजिसन 10मा रहने टिम सर्भाइभल स्टेजमा पुग्नेछन्। बटम दुईवटा टिम भने टुर्नामेन्टबाट एलिमिनेट हुनेछन्। त्यसपछि जुलाई 17मा हुने सर्भाइभल स्टेजमा 12वटा टिमबीच 10वटा म्याचहरू खेलाइनेछ, जहाँबाट टप 4वटा टिमहरूले फाइनलमा स्थान बनाउनेछन् र बाँकी सबै टिमहरू एलिमिनेसन हुनेछन्। अन्तिममा जुलाई 18मा 12वटा टिमहरूबीच ग्रान्ड फाइनल खेलाइनेछ, जहाँ EWC 2026को च्याम्पियनको टुङ्गो लाग्नेछ। अब अर्को टपिकतर्फ लागौँ। PUBG मोबाइलले PMGO अमेरिकाको अफिसियल फर्म्याट सार्वजनिक गरेको छ, जहाँ कुल 16वटा टिमले प्रतिस्पर्धा गर्नेछन्। यसमध्ये 5वटा टिमले डाइरेक्ट इन्भिटेसन पाउनेछन् र हालको अवस्थालाई हेर्दा ती स्लटहरू ब्राजिलका फ्युरिया, अल्फा 7 स्पोर्ट्स, लुप स्पोर्ट्स र नर्थ अमेरिकाको वोल्भ स्पोर्ट्सले पाउने सम्भावना धेरै देखिएको छ। बाँकी एउटा इन्भाइटेड स्लट भने लाटाम रिजनको उत्कृष्ट टिमलाई जान सक्ने अनुमान गरिएको छ, किनभने अघिल्लो PMGO र वर्ल्ड कपमा कुनै पनि लाटाम रिजनका टिम क्वालिफाई हुन सकेको थिएन। यता बाँकी 11वटा स्लट भने PMNC America र PMNC wild card अमेरिकाबाट तय हुनेछन्। PMNC America अन्तर्गत ब्राजिलबाट टप 3, मेक्सिकोबाट टप 2 र युएसएबाट टप 2 टिम क्वालिफाई गर्नेछन् भने PMNC wild card America अन्तर्गत नर्थ अमेरिका वाइल्ड कार्डबाट टप 2 टिम र साउथ अमेरिका वाइल्ड कार्डबाट टप 2 टिमले PMGO अमेरिकामा आफ्नो स्थान सुरक्षित गर्नेछन्। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसन कप 2026मा टिम बङ्गलादेशको यात्रा यही समाप्त भएको छ। टिमले केवल एक पोजिसनले फाइनल क्वालिफिकेसन गुमाएको छ। हारपछि टिमले यो सपना अझै जीवित रहेको र भविष्यमा अझ बलियो कमब्याक गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। बोर गेमिङले आफ्ना सबै सपोर्टरहरूलाई स्पोर्ट्स नेसन कप 2026का लागि टिम पूर्ण रूपमा तयारीमा रहेको जानकारी दिएको छ। टिमले प्लेन टिकट समेत तयारका साथ सपना देखिरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। मार्चो आधिकारिक रूपमा कारा स्पोर्ट्समा जोइन भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। एपेक्स गेमिङका फ्री फायरका प्लेयर लुइसले लेजेन्डरी गोट फेकरसँग प्रत्यक्ष भेट गरेका छन् र यो विशेष भेटको तस्बिर अहिले सोसियल मिडियामा निकै भाइरल बन्दै फ्यानबाट सकारात्मक प्रतिक्रिया पाइरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। टर्कीको टुर्नामेन्ट PMSA सुरु हुनु अघि सबै टिमले प्रतीक्षा गरिरहेको ड्रप क्लास अन्तत सार्वजनिक भएको छ। अफिसियलले इराङ्गल, मिरामार र रन्डो तीनवटा म्यापको ड्रप लोकेसन रिभिल गरेसँगै अब कुन टिमले कुन एरियाबाट स्टार्ट गर्नेछन् भन्ने तस्बिर स्पष्ट भएको छ। अब अर्को टपिकतर्फ लागौँ। PMPC power क्याम्पको क्वालिफिकेसन सफलतापूर्वक समाप्त भएको छ, जहाँ पहिलो दिनदेखि नै कडा प्रतिस्पर्धा देखिएको छ। लुप्सले शानदार प्रदर्शन गर्दै टप 1 पोजिसन कब्जा गरेको छ भने नाइट स्पोर्ट्स र फ्युरिया क्रमशः दोस्रो र तेस्रो पोजिसनमा रहेका छन्। ओभरअल MVP तर्फ भितिनले 25 एलिमिनेसन सहित डेको MVP बन्दै सबैको ध्यान तानेका छन् भने डियागो र रफिनाले पनि उत्कृष्ट प्रदर्शन गर्दै इन्डिभिजुअल र्याङ्किङमा आफ्नो बलियो उपस्थिति देखाएका छन्। अब अर्को टपिकतर्फ लागौँ। हेली स्पोर्ट्सले आफ्नो नयाँ रोस्टर आधिकारिक रूपमा सार्वजनिक गरेको छ। नयाँ लाइनअपसँगै टिमले आगामी टुर्नामेन्टहरूमा बलियो प्रदर्शन गर्ने लक्ष्य राखेको छ। यदि तपाईँहरूले फेसबुक र इन्स्टाग्राममा हामीलाई फलो गर्नुभएको छैन भने स्क्रिनमा देखाइएको नामअनुसार फलो गर्न सक्नुहुनेछ, नभए लिङ्कहरू कमेन्टमा पिन गरिदिएको छु, गएर फलो गर्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals.